यो घिचण्डी पर्व छोडेर दर खाने पर्वलाई ध्यान दिनु होला।
धर्ममा
किन दर भन्ने, किन दर भन्ने, त्यसलाई दर भनिराख्नुपर्छ? आफ्नो रेस्टुरेन्टमा बसेर पार्टी गरेका भनौँ न, एउटा नाम दिनुहोस्। के नाम दिनुपर्छ यसको? राम, यसका नामहरू होलान् नि त। अब यहाँ अहिले अरू अरू नामहरू होलान्, विभिन्न नाम होलान्। अब खानै परेपछि के के नाम राख्ने हो होइन? चोजो र पोजो नाम राख्दा पनि होला होइन, प्लेट र बोतल राख्दा पनि होला, अथवा यो फेस्टिभलमा चाहिँ साँच्चैकै हामीले चाहिँ दुई प्याक लाउने पेक पार्टी भनेर राख्दा पनि होला, अरू नाम राख्नुहोस्। तर दर भनेको चिज चाहिँ के हो भन्दा हाम्रो रीतिरिवाज, हाम्रो संस्कार, हाम्रो संस्कृति अनुसार चाहिँ तृतीयाको अघिल्लो दिन अथवा तिजको अघिल्लो दिनको दिन चाहिँ खाइने चिजलाई भनेको दर भनिन्छ।
भनेपछि त्यसलाई चाहिँ सामान्य भेटघाट, दिदीबहिनी भेटघाटको नाम दिँदा हुन्छ, तर दर खानको लागि दर खाने दिन अथवा दर खाने भनेर त्यो कार्यक्रम आयोजना नगर्दा
यसैले सञ्जीवजी कस्तो हुन्छ भने परिस्थिति के हो भने हुनेले दरका, नहुने दिदीबहिनीहरूको आज रुवाबसी छ, घर घरमा रुवाबसी छ। आज घर कसरी चलाउने भन्ने समस्या छ। आज श्रीमान विदेशमा हुनेहरूले त केही एकाध आर्जन गर्नुभयो होला, उहाँलाई दिनका दिन त अहिले 3 महिना अगाडिबाट दर लाग्यो होला। के पो यो दरका नाममा के विकृति लाग्छ, के बुरुक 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 उफ्रिनु भएको छ, उफ्रिँदै जानुहोस्। तर जसले संस्कृति प्रेमी हुनुहुन्छ, जसले कर्म गरेर गर्नुभएको छ, जसले दुःखबाट आर्जन गर्नुभएको छ, उहाँलाई घर चलाउन गाह्रो छ। आज उहाँहरू एउटा पार्टीमा जानु भनेको 1500 2000 जान्छ। तपाईँ महिना दिनमा 20वटा ठाउँ जानुभयो भने उहाँको घर चल्दैन। आज घर नचल्ने अवस्थामा छ। तपाईँ हामीले देखिरहेका छौँ कतिका घरका चुलो बल्दैन। आज सब्जी तरकारीहरू किन्नु पर्दा पनि आज दिदीबहिनीहरू 10 ठाउँमा किन चार्छन्, होलसेल किन खोज्छन् भन्दा कम्तीमा 5 रुपियाँ सस्तो भयो भने मेरो चुलोमा भोलि तरकारी पाक्छ भन्ने स्थिति बनेको छ। यस्तो विषम परिस्थितिमा हुनेका नाममा, देखाउने नाममा विकृति बढ्दो छ। सुन लगाएर गरगहना, खै सुनका नाममा एउटा भनाइ पनि छ, हेर्नुहोस् है के भनेर मैले भित्तातिर पढ्थेँ बेला बेलामा, यसो बाटोमा गएकोमा हेर्दा सुन जस्तो होइन, हराएमा डर पनि छैन भनेर जुन लेखिएको हुन्छ नि।
हराएमा डर छैन,
अब उनीहरू अलि हुने खाने देखेकाले अब त्यो त्यही कलर भएकालाई पनि सुन देखिएला होइन, सुन राख्ने हैसियत छैन, पक्कै खोज्नुपर्छ। म त आग्रह गर्छु नेपाल सरकारलाई, यी जसले कम्मरभरि सुन भिरेर हिँडेका छन्, घाँटीमा गहनाका नाममा 4वटा 5वटा गहना भिरेका छन्, तिनलाई सम्पत्ति शुद्धिकरणले हरेक भिडियोहरूको अपलोडिङ जानकारी होस्। हामी त्यो भिडियो खिच्छौँ, हामीले स्क्रिनसट गरेका छौँ, हामी सम्पत्ति शुद्धिकरणलाई दिन्छौँ। तिनका श्रीमानको आय स्रोत के हो, कहाँबाट आयो? आज लाखौँ लाख रुपियाँ पर्ने गहना झन्डै 2 लाख मूल्य पुग्न लागिसक्यो सुनको मूल्य। तिनका घाँटीमा हेर्दा 20औं तोला, वाह बुवा कहाँबाट ल्याइयो त्यो पनि खोजी हुन्छ। त्यस कारणले गर्दा यो अनावश्यक प्रदर्शनले गर्दा कसैलाई आघात पुर्याउँछु, म चाहिँ समाजमा ठुलो हुँ भन्नेको बखान तिम्रा घर निश्चय रुवाबासी मच्किन्छ।
नहुनेलाई साँच्चीकैको आघात पुग्छ नि सागरजी, होइन?
त्यसैले धर्म संस्कृति भनेको सक्नेले मात्र होइन, नसक्नेले पनि त्यही परिधिमा रहेर मनाउन पाउनुपर्छ।
भनेपछि अहिले यो परिवर्तन, यो समय अगाडि बढ्दै गर्दाखेरि चाहिँ हुनेहरूले चाहिँ एक महिना अगाडिदेखि खाने, नहुनेले चाहिँ त्यही अघिल्लो दिन मात्रै दर खाने अवस्था सिर्जना भएको।
किन दर भनेर नभन्नुहोस् क्या, दर भनेकै तिजको अघिल्लो दिनको लागि दर हो क्या। उहाँले घिचण्डे पर्व मनाउनु होला, उहाँले जाँड पार्टी गर्नु होला, उहाँले के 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 पार्टी गर्नु होला, त्यसलाई म दर भन्दिनँ। हाम्रो धर्मशास्त्रले यथार्थ तोकिएको छ, द्वितीयाको दिनमा दर खाने, तृतीयाको दिनमा तिज मनाउने, चतुर्थीको दिनमा चौथी खेल्ने। हाम्रा दिदीबहिनीले हिजो संस्कारहरू चौथीमा कहाँ कहाँ कसका घरका काँक्रो उड्थे, आहा कति रमाइलो, मेरो घरको काँक्रो उड्यो भने पनि ओहो आज कुन दिदीबहिनीले लगेछन् भन्ने संस्कारमा हुर्केको यो संस्कृति हो क्या। तर आजको संस्कृति ऋषि पञ्चमा स्नान गर्ने, वर्ष दिनभरिमा जानेर नजानेर गरिएको कुनै पाप छ भने त्यसले आजबाट म चाहिँ आजबाट मुक्ति मिले।
पाँचौँ दिनमा ऋषि पञ्चमी स्नान गर्ने,
उहाँहरूले गङ्गामा जाने, स्नान गर्ने, ऋषिहरूको पूजा गर्ने, त्यसैले त त्यसलाई ऋषि पञ्चमी पनि भनिन्छ नि। कस्तो संस्कार छ हेर्नुहोस् त, कस्तो विधि छ, कति कति कुराहरू पीडाहरू त्यहाँ गएर पोखिन्छ। वाह, आज त बोतलमा लिएर तातो हुन्छ, अहिले ओछ्यान तातो, वाह ओछ्यान तातो हुन्छ कि चिसो हुन्छ
होइन त्यो गीतहरूको विषयमा त हामी आउला, तिजका गीतहरूको विषयमा त
त्यो हेर्नुहोस् न। तपाईँले दर खाँदा गाएका गीत के छ त, के देख्नुभयो तपाईँले? बालेनजीको घरमा आगो बल्यो होला, बालेनजीले ताक्दै थाले, अब उहाँको घरमा कति बवाल भयो होला यतिखेर।
त्यस कारणले गर्दा यस्ता कर्मले हुनेका नाममा नहुने अथवा धर्म र संस्कृतिमाथि जुन किसिमको व्यथिति आउँदैछ, दिदीबहिनीहरूसँग मेरो आग्रह छ, दर खाने नाममा विकृति भित्राउँदै हुनुहुन्छ। आज रोपेको कुरा आज त तपाईँलाई आनन्द देला, भोलि तपाईँको सन्ततिले तपाईँलाई धिक्कार्नेछ र त्यो दिन धिक्कार्नेछ। आज विदेशमा बसेका नेपालीहरूले द्वितीयको दिनमा दर खानुहुन्छ, परम्परा जोगाउनुहुन्छ, तर आज तपाईँले नेपालमै बसेर यो तपोभूमि, यो ज्ञानभूमि, यो शान्तिभूमिमा बसेर त्यही माथि तपाईँहरूको गिद्धे यो नङ्ग्रा पनि बनेर तपाईँहरू लुच्दै हुनुहुन्छ। यो क्रमले ठाउँमा पुर्याउँदैन, तपाईँहरूको अधोगति हुन्छ र भगवान्ले तपाईँहरूलाई आशीर्वाद होइन के पो दिन्छन्। र मैले अघि पनि भने तपाईँको गलाको गहनाहरूको बारेमा पक्कै नेपाल सरकारले ध्यान दिनुपर्छ। देश आज आर्थिक रूपमा मन्दगतिमा गइरहेको बेला तपाईँको गलामा दशौं तोलाको सुन देखिन्छ भने पक्कै सुकर्मबाट आएको होइन, त्यो सुकर्म होइन, गलत बाटोबाट आएको कुरा। तपाईँको श्रीमानको स्रोत खोज्नुपर्छ। तपाईँले धर्म मास्दै हुनुहुन्छ, धर्म मास्ने अधिकार तपाईँमा छैन, बुझ्नुहोला। तपाईँको श्रीमानको बोतलसँगै तपाईँको पनि मूल्याङ्कन हुन्छ। समाजमा तपाईँलाई राम्रो त अहिले देखिएला, वाह महारानी भन्लान्, वाह अथवा मेमसाब भन्लान्, अथवा वाह तपाईँ जस्तो मान्छे पो यो समाजको लायक भन्लान्, तर तपाईँको पछाडिले तपाईँको सन्ततिले तपाईँलाई धिक्कार रहेछ। आज हिजोको हामी हाम्रा पुर्खाले हामीलाई यही गति सिकाएको भए हामी आज बोतल बोकेर दौड्थ्यौँ। हाम्रो भर्खरै रक्षाबन्धन गएको छ, हामी बोतल बोकेर दौड्दै बाटोमा आइपुग्थ्यौँ। त्यो बेला तपाईँ भन्नुहुन्छ, तपाईँले भन्दै गर्नुहोला होइन, हाम्रो स्वतन्त्रताका कुरा गर्नुहोला, स्वतन्त्रता के के हो कुरा बुझ्नुहोला। स्वतन्त्रताको नाममा प्रदर्शन गर्नु स्वतन्त्र होइन। त्यसै नै धर्म शास्त्र विधि विधानको अधीनमा रहेर गर्ने कर्मलाई धर्म भनिन्छ। यो मेरो आग्रह हो।
अब अलिकति यो बिचमा चाहिँ हामी तिजको गीतहरू अहिले जुन किसिमले आइरहेका छन् होइन, बिस्ताराको गीतको पनि खुबै चर्चा भयो, के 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 बोल्ने अथवा त्यस्तो शब्दहरू चाहिँ प्रयोग, दुई अर्थी शब्दहरू प्रयोग भएका गीतहरू पनि आए। र यो परम्परा पनि हामीले कुराकानी गरौँ नि, एक महिना अगाडिदेखि, एक हप्ता अगाडिदेखि यसरी चाहिँ रेस्टुरेन्टमा होस् अथवा चाहिँ कसैको घरमा त्यो पार्टी गर्ने अथवा त्यो किसिमको परम्परा आउनुमा दोषी को हो यतिखेर?
दोषी अब हेर्नुहोस्,
कसले बुझाउन सकेन कि धर्मगुरुहरूले बुझाउन नसकेको अवस्था हो अथवा सरकारका नीतिहरूका कुराहरू हुन् अथवा चाहिँ समाज नै भाँडिएको अवस्था हो यतिखेर, अथवा चाहिँ देखासिकी हो, छिमेकी मुलुकको देखासिकी बढ्दो क्रममा हो अथवा चाहिँ के हो यो?
स्वतन्त्रताको बढी उपयुक्तता सबभन्दा पहिलो प्रश्न के हो भने यतिखेर स्वतन्त्रता क्या, यतिखेर दिदीबहिनीलाई गलत अर्थ नलागोस्, नबुझ्नु होला। पाउजूले पाउजू भएनन् भने कतिका घरमा पाउजू पनि किन्न सक्दैनौ है भनेर कतिका श्रीमानले त्यो जवाफ पाउनु होला। पाउजू किनिदिन्छ, छमछम पाउजू बजेपछि अहिलेका हाम्रा यी आफूलाई लिडरसिप भन्न चाहने हाम्रा चेलीहरू भन्नुहुन्छ, त्यो पाउजू किनिदिएको कारण चाहिँ के अरे भने मेरो श्रीमती कतै गयो गएन भनेर बुझ्नलाई त्यो आवाज सुन्नको लागि हो भन्नेहरू पनि समाज हो। यही समाजको उपयुक्तताले आज ल्याएको विकराल समस्या हो। जहाँसम्म तपाईँले भन्नुभयो कसले छिमेकी देशमा के खायो होइन, छिमेकीको देशमा के खायो भन्दा पनि हामी कहाँ के छौँ, हाम्रा हिजोका हाम्रा पुर्खाहरूले, हाम्रा आमाहरूले, हाम्रा दिदीहरूले हिजो के त्यही सिकाएको हो, उहाँले सिकाउनु भएको थियो। उहाँहरू त व्रत बस्नुहुन्थ्यो, निराहार व्रत बस्नुहुन्थ्यो। त्यो निराहार व्रत बसेर प्राप्त हुन्छ, भगवान प्राप्त हुन्छ, आफ्नो पतिदेवको आयुको प्राप्त, पतिदेवको आयुको कामना हुन्छ, त्यहाँनिर परिवारको सुख शान्ति समृद्धिको कुरा छ। आज यतिसम्म कि आमाहरूले भन्नुहुन्थ्यो हामीले चाहिँ देशको शान्तिको कामना गर्नुपर्छ, यो व्रतले हामीलाई त्यो शक्ति दिन्छ भनेर पनि भनिन्थ्यो। तर आज
अब हुन्छ,
जस्तो आज त बोतलले के पो दिन्छ, अनि कस्तो राम्रो तर्क छ उहाँहरूको, आहा कति मिठो तर्क, यो त कहाँ के पो खाएको अङ्गुरको जुस, त्यो त यसो त्यो अलिक दिन लाग्दाखेरि अलिक गन्ध पो आएको त अङ्गुरको जुस पो खाएको त होइन। उहाँहरूका तर्क आउँछन्, स्याउका जुस खाएका तर्क आउँछन्, अनेकौँ फलफुलका तर्कहरू आउँछन्। तर हिजो तपाईँकी आमाले ती खानुभएको भए पक्कै तपाईँले त्यो सेवन गर्नु पर्थ्यो। तपाईँकी आमाले कस्तो कर्मबाट आउनुभयो त्यो तपाईँले बुझ्नुपर्ने। उहाँहरू यतिसम्म हुन्थ्यो, द्वितीयको दिन दर खाँदा पनि मासु खानु हुँदैन, किनकि मासु खाइयो भने दाँतमा अड्किन्छ, पेटमा बस्छ, त्यो पेटमा बसेको कारणले गर्दा भोलिको व्रत चाहिँ प्रभावहीन हुन्छ भनेर भन्ने संस्कार हुर्केर मैले देखेर मेरी आमाबाट त्यो शिक्षा देखेको थिएँ, मेरी आमाहरूले त्यो गर्नुहुन्थ्यो। तर समयसँगै तिजमा मासुको प्रयोग हुन थाल्यो। तर आज हुँदा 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 चाहिँ बोतल त अब सामान्य रूपमा लिन थाल्यो। बोतलले प्रयोगले मैले अहिले पनि भने तपाईँले यो विसङ्गति कसैको हेरेर होइन, तपाईँ आफैले विष रोप्दै हुनुहुन्छ। विष रोकेपछि विषको फलले तपाईँलाई कहाँ लान्छ? विद्युत अमृत रोप्नु भए अमृत पाउनुहुन्छ, विषको फलले विषै दिन्छ। 21 गते हरितालिका तीज पर्छ। सामान्यतः हरितालिका तीज भन्ने बित्तिकै एउटी चेलीले माइतीमा जाने, आफ्ना घरका व्यथाहरू सुनाउने अनि घरमा पनि रहेका अथवा घरका समस्याहरू, सासूका कथाहरू, जेठाजु बुहारीका कथाहरू, आमाजुका कथाहरू आदि पीर र व्यथाहरू पोखेर माइतीमा गएर माइतीमा भएका अरू दिदीबहिनीहरूसँग आफ्ना कुराहरू साटासाट गर्ने, आमा अनि माइती पक्षहरूसँग बस्ने, माइतीको गच्छे अनुसार दर खुवाउने चलन चलिआएको हो। अब यसको सामाजिक रीतिरिवाजको अनुसार भन्दा दर भनेको अर्थ के हो भन्दाखेरि दरिलो बन्नको लागि गरिने खाना हो। जसरी हरितालिकाको अघिल्लो दिन, यसलाई द्वितीयाको दिन चाहिँ दर खाने चलन हाम्रो धार्मिक शास्त्रीय विधि अनुसार छ। अब अरू बेलामा तपाईँले भने जस्तै कसले रेस्टुरेन्टमा गएर कुन जाँड खान्छन् होइन, अब जाँड बोतल लिएर ह ह ह गरेर कसलाई कतिखेर कसको अङ्गालोमा च्यापिन्छन्, कसले कसको गालाको चुम्मा खान्छन्, कसले कसलाई समाउँछन्, अनि कसले कसको रमिता हेर्नु छ, कुन शरीर कस्तो शरीर छ भनेर हेर्न पनि यो प्रयोग भएको देख्न सकिन्छ होइन। हाम्रा दिदीबहिनीहरूले यसलाई विकृतिको रूपमा लिन सकिएन भने भोलि सन्ततिलाई के देखाउने? छोटो लुगाएकै लगाएकै भरमा तिज मनाउने हो त? अथवा राता साडी लगाएको जुन हामीसँग एउटा कल्चर थियो, हाम्रो सोसाइटी छ, हाम्रो संस्कार छ, हाम्रो विधि छ, हाम्रो विधान छ, हाम्रो धर्मशास्त्रले भन्छ एउटा विवाहित नारीका लागि अत्यन्त महान पर्वको रूपमा हरितालिका तिजलाई लिइन्छ भने अविवाहित हाम्रा चेलीहरूको लागि जस्तो आफूले इच्छाएको वर प्राप्त होस् भन्ने भगवान भोलेनाथको व्रत बस्ने, माता पार्वतीले व्रत गरेर भोलेनाथ प्राप्त गरेको हाम्रो धार्मिक विश्वास छ। यदि ठुलो विश्वास बोकेको चेलीलाई आज एकाध पार्टी प्यालेसमा भट्टीमा गएर होइन, सस्ता भट्टीमा पनि पुग्छन् यिनीहरू। अब त्यो हिसाबले जसले तिजका नाममा विसङ्गति भित्राइरहेका छन्। अब हुन त मैले सुनेको छु, आजै पनि केही ठाउँको गतिविधि सुनेको छु। माइती नेपालकी अध्यक्ष अनुराधा कोइराला, हुन त उहाँलाई धार्मिक कार्यक्रममा बोलाउँदा उहाँ आउनुहुन्न, तथापि मेरो पहिलो अक्षरारम्भ आरम्भ गराउने गुरुआमा पनि हो। तथापि के भने उहाँका गतिविधिले उहाँले तिज भन्ने हो कि उहाँले कसैलाई रिझाउनको लागि तिजको चाहिँ यो फेस्टिभल हो, यो महोत्सव हो भन्ने हिसाबले जानुभएको हुनसक्छ। अब अर्को कुरा यहाँले हिजो एकजना माताको समूहले पनि तिजको दर खायो भनेर मैले यो पर्वको नाम के हो भनेर लेखेको थिएँ मैले आफ्नो सोसल साइटमा, योलाई के भन्ने भनेको थिएँ, धेरै भन्नु थियो यसलाई घिचन्डी भन्ने भनेर उहाँले लेख्नु भएको थियो क्या।